मातृ शिशु स्वास्थ्य सुधार नेपालको स्वास्थ्य क्षेत्रको एउटा मुख्य चुनौती हो, तर पछिल्लो समय सामुदायिक तहमा आएको जागरुकताका कारण मातृ शिशु स्वास्थ्यमा सुधारका सङ्केतहरू देखिन थालेका छन्। करुणा जर्मनी र इकेएफएसको प्राविधिक सहयोगमा ग्रिन तारा नेपालले सञ्चालन गरिरहेको सुरक्षित प्रसुति परियोजना यस्तै एउटा कार्यक्रम हो, जसले नवलपरासी जिल्लाको विपन्न समुदायमा सुरक्षित प्रसुति सेवाका लागि स्वास्थ्य संस्था र समुदाय दुवैलाई सहयोग गरिरहेको छ।
सर्वप्रथम उहाँहरू आउने बित्तिकै दुईजना मेन पावर हामीलाई प्रोभाइड गर्नुभयो। एकजना प्राविधिक भन्नाले नर्सिङ स्टाफ एएनएम चाहिँ एकजना हुनुहुन्छ, एकजना हामीसँग बर्थिङमा सहयोगी भनेर कार्यालय सहयोगी हुनुहुन्छ एकजना। बर्थिङमा चाहिने उपकरणहरू चाहिँ उहाँहरूले प्रोभाइड गरिरहनु भएको छ। बर्थिङमा आवश्यक पर्ने सरसामानहरू, कहिले डेलिभरी बेड पनि खरिद गरियो। अनि बर्थिङमा हाम्रो ब्याकअप थिएन। बर्थिङमा त 24 आवर्स लाइन हुनुपर्छ, केही नभए पनि बत्ती बल्ने त हुनुपर्छ नि त, त्यो ब्याकअप थिएन हाम्रो बर्थिङमा। अहिले चाहिँ हाम्रो यो ग्रिन ताराकै सहयोगमा चाहिँ हामीले लास्ट इयर हामी आइसकेपछि नै ब्याकअप पनि व्यवस्था गरेका छौँ। वायरिङहरूको समस्याहरू थियो, कतै प्लगहरू नहुने, त्यो पनि गरेका छौँ। त्यस्तै गरेर खानेपानीको लागि चाहिँ फिल्टर पनि थिएन। त्यस्तै अन्य अब बर्थिङ सम्बन्धी नै चाहिने उपकरणहरू अनि त्यो पनि प्रोभाइड भइरहेको छ, जसले गर्दाखेरि हामीलाई यो सुरक्षित मातृत्व सम्बन्धी गुणस्तरीय सेवा दिनमा चाहिँ अझै हामीलाई मद्दत भइरहेको छ।
परियोजनाले जिल्लाका विभिन्न 10वटा प्रसुति केन्द्रहरूमा 30 महिनाका लागि एक एकजना अनमी र सरसफाइकर्मीको व्यवस्थापन गरेको छ। यसका साथै प्रसुति केन्द्रमा आवश्यक उपकरण खरिदका लागि आर्थिक सहयोग समेत गरिएपछि स्वास्थ्य केन्द्रहरूको क्षमता अभिवृद्धिमा सहयोग पुगेको छ।
अब घरभन्दा यहाँ धेरै राम्रो छ। यो सुत्केरी हुनभन्दा अगाडि जो चेक जाँच गर्नुहुन्छ त्योमा नि ठिकै लाग्यो। अनि यो सुत्केरी गर्ने बेलामा पनि एकदमै राम्रोसँग गर्नुभयो। त्यस्तो स्वास्थ्यमा पनि त्यति नराम्रो केही नै भएन। त्यसैले एकदमै राम्रो लाग्यो यहाँ हेल्थ पोस्टमा सुत्केरी हुँदा।
हामीलाई एकजना स्टाफ सपोर्ट गर्दा पनि एकदम ठुलो हेल्प भएको छ। अब कहिलेकाहीँ रातभरि बस्यो, भोलिपल्ट बच्चा बिरामी हुन्छ, एकजना बिदामा बस्नुपर्ने हुन्छ होइन, अथवा के हुन्छ, त्यसरी चाहिँ हामीले एकदम सिफ्ट ड्युटी मिलाएर होइन चारजना भएपछि अल्टरनेट गर्दै गर्न पाएका छौँ। त्यसले गर्दाखेरि चाहिँ हामी एकदम ग्रिन तारामा चाहिँ एकदम ग्रिन ताराप्रति चाहिँ हामी एकदम थ्याङ्कफुल छौँ। उहाँहरूले चाहिँ एकदम सपोर्ट गर्नुभएको छ। र अर्को चाहिँ हामीलाई एउटा हेल्पर स्टाफ पनि सपोर्ट गर्नुभएको छ। हामीसँग एकजना मात्रै हुनुहुन्थ्यो हेल्पर स्टाफ।
जतिखेर सुत्केरी आउनुहुन्छ होइन, राति 12 बजे होस् 1 बजे होस्, बिरामी आउने बित्तिकै चाहिँ हामी उपस्थिति हुन्छौँ यहाँ।
यसले चाहिँ अब गाउँपालिकामा पनि बैठक बेला बेलामा गराइरहेको अवस्था हो। हामी यसरी गरिरहेछौँ, यस्तो छ, गाउँपालिकालाई पनि थाहा छ। तर अब यिनले चाहिँ नगरेको भए धेरै गाह्रो हुन्थ्यो।
स्वास्थ्य संस्थामा सेवा अभिवृद्धि भएसँगै गर्भजाँच र प्रसुति गर्न आउनेको सङ्ख्या पनि बढेको छ। अब समुदायमा घरैमा प्रसुति गराउनेको सङ्ख्या नगण्य भएको छ।
छैन त अहिले यो मात्रै भन्छु कि ग्रिन तारा जहाँ प्रवेश गरेको छ त्यो घर भिजी क्या घरमा डेलिभरी भएको छैन। अहिले लामो 2 वर्ष भइसक्यो क्या हाम्रो निल भइसक्यो, दुई करिब करिब है। अझ 1 वर्ष निल भयो भने हामी घोषणा नै गर्छौँ।
हामी गर्भवती छौँ भने गर्भवतीले चारचोटि चेक गर्नुपर्छ भनेको छ हैन?
यता सामुदायिक तहमा आमा समूहको गठन मार्फत महिलाहरूलाई सुरक्षित प्रसुतिका बारेमा जागरुक बनाउन गरिएका प्रयासहरू पनि उत्तिकै महत्त्वपूर्ण छन्।
ठीक बा? र 2 नम्बर में देखी त का बा? दूसरा नंबर घेरा है ये सबके उतार के बताई त का बा यहाँ?
समुदायमा गठन गरिएका यस्ता आमा समूहले नियमित बैठक गर्ने, गर्भवती र सुत्केरी महिलाहरूको समस्याका बारेमा छलफल गर्ने तथा आवश्यकता अनुसार स्वास्थ्य संस्थामा जानका लागि उत्प्रेरित गर्ने प्रयासहरू पनि भइरहेका छन्।
गर्भवती जे बा उन बच्चन के ज्ञान बा, मतलब बात जानतनी के कि कब जांच कराए के चाही, कब तो सब बताएन के जांच कराए के चाही। मान जैसे बच्चा पेट में बा, अस्पताल में ना ले जा पातन सब तो हमको मदद करेन कि जायल जा, ऐसने में ना रुकल जाला। पहले के आदमी नहीं पता रहा।
आमा समूह गठन गर्नाले जस्तै अब गर्भवती महिलाहरू चेक जाँच गर्न जान्छन्, कोही जाँदैनन्, उनीहरूलाई अब सिकाउन पर्यो।
गर्भवती भएपछि अनिवार्य रूपमा चारचोटि, अब कतिचोटि जानुपर्छ त्यो त थाहा थिएन, जानुपर्छ भन्ने कुरा चाहिँ थाहा थियो, कतिचोटि जानुपर्छ भन्ने कुरा त थाहा थिएन। यहाँ सहभागी भइसकेपछि त अब दिदीहरू म्याडमहरूको उसले उहाँहरूले भन्नुभयो होइन, त्यो अनुसारले हामीले बुझ्यो नि त, हामीलाई थाहा भयो।
परियोजनाले जिल्लाका 148 वटा आमा समूह गठन तथा परिचालनमा सहजीकरण गरिरहेको छ, जसमा कुल 2970 जना महिलाहरूको प्रत्यक्ष सहभागिता रहेको छ। यता समुदायको स्वास्थ्य प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्ने महिला स्वास्थ्य स्वयंसेविकाहरूको क्षमता विकासका लागि तालिम र परामर्श जस्ता कार्यमा समेत परियोजनाले मद्दत गरिरहेको छ।
सबै गर्भवतीहरू, सुत्केरीहरूलाई राम्रो राम्रो ज्ञान शिक्षाहरू, कतिचोटि जाँच गराउने, किन जाँच गराउने, सुत्केरी जाँच किन गराउन पर्छ भनेर सब कुराहरूको बारेमा शिक्षा दिनुभएछ उहाँहरू सिस्टरहरूले गएर। अनि हामीलाई पनि भन्नुहुन्छ, हामीले पनि थोरै थोरै सहयोग गर्दै उहाँहरूसँग हिँड्दै है, हातमा हात मिलाएर काम गर्दै हामी गइरहेछौँ। यस्तो गर्नाले हाम्रो गाउँमा धेरै राम्रो राम्रो प्रभाव पारेछ। अनि पहिलादेखि धेरै अहिले चेन्ज भएछ। पहिलो हाम्रो गाउँघरमा घरमै बच्चा जन्माउँदै थिए, आइमाईहरूले भनेको कुरा पनि मान्दैन थिए। तर अब महिना महिनामा यो लकडाउनमा त बन्द नै थियो, तर आजकल फेरि सुरु भएछ।
स्वास्थ्यकर्मी र अस्पताल व्यवस्थापनका पदाधिकारीहरूलाई समेत तालिम र अभिमुखीकरणको प्रयासहरू भएका छन्। स्वास्थ्य चौकीबाट निस्किने फोहोर व्यवस्थापन र साल व्यवस्थापनका लागि प्लासेन्टा पिट निर्माण गर्ने जस्ता कार्यमा समेत परियोजनाले प्राविधिक सहयोग गरेको छ। यसैगरी अस्पतालमा आउने गर्भवती र कुरुवालाई खाना तथा तातो पानी व्यवस्थापनमा सघाउने उद्देश्यले भान्साघर निर्माणमा समेत सहयोग गरिएको छ। स्थानीय निकायहरूसँगको समन्वयमा कार्यक्रम कार्यान्वयन गरिएकाले सुरु भएका सकारात्मक अभ्यासको निरन्तरता र दिगोपनाको पक्ष पनि अझै बलियो भएको छ।
जुन चिज थिएन त्यो चिज उहाँहरूले ल्याएर दिनुभयो, बाटो देखाइदिनु भयो, घरसम्म पुर्याइदिनु भयो। अब त्यसलाई टिकाउने वा नटिकाउने हाम्रै हातमा हुन्छ। त्यसलाई त हामी उहाँहरूले सुरुवात गरिदिनु भयो, हाम्रो आग्रहमा गरिदिनु भयो, त्यसलाई त हामी टिकाएर अगाडि बढाउँछौँ नि त।
आर्थिक तथा सामाजिक रूपमा पछाडि पारिएका समुदायको स्वास्थ्य सेवामा पहुँच अभिवृद्धिको उद्देश्यले सुरु गरिएको यो प्रयास अन्य समुदाय तथा सरकारवालाहरूका लागि समेत एउटा सिक्न लायक अभ्यास भएको देखिन्छ।